भक्त सज्जनहरू सप्रेम जय श्री अम्बे, जय श्री राधे यहाँहरू सबैमा। आज मैले यहाँहरूलाई ग्यास्ट्रिक एवं अल्सर रोग विषयमा केही जानकारी दिन गइरहेको छु। बिग्रदो दिनचर्या एवं खानपानका कारण अहिलेको समयमा मनुष्य मात्रलाई अनेकानेक प्रकारका रोग व्याधिहरूले चिन्तित गराइरहेको, पीडित गरिरहेको अवस्था छ र यस अन्तर्गत पनि सबैभन्दा अहिलेका मानिसहरूको प्राय समस्या ग्यास्ट्रिक, अनि ग्यास्ट्रिक अलि समय रहिरह्यो भने अल्सर हुने डर र अल्सर भइसकेपछि अल्सर लामो समय रहेमा फेरि क्यान्सरको भय, यस्तो विषम परिस्थितिमा यस प्रकारको समस्याले मनुष्यहरू ग्रस्त भइरहेको अवस्थामा अब मैले यहाँहरूलाई आज एउटा अनुभवात्मक प्रयोग लिएर आइरहेको छु। हुन त आयुर्वेदका हिसाबले, घरेलु जडीबुटीका हिसाबबाट हामीहरूले अनेक प्रकारका दबाईहरू, आयुर्वेदिक औषधिहरू प्राप्त गर्न सक्छौँ, जसबाट ग्यास्ट्रिक, अल्सर यी सब समस्याहरू चाहिँ निवारण हुन्छन्। फेरि पनि अब कहिलेकाहीँ के हुन्छ त भन्दा मनुष्यले प्रयत्न गर्दा गर्दै रोगदेखि निजात पाउन खोज्दा खोज्दै पनि उसले सोचे जस्तो ठ्याक्क भइदिँदैन। यो दबाई खायो हुँदैन, त्यो दबाई खायो हुँदैन, त्यो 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 अनि भौतारिराख्यो, पैसा सकिराख्यो, शरीर स्वास्थ्य निरन्तर कमजोर अनि धन पैसा निरन्तर क्षति। अब यो ग्यास्ट्रिक र अल्सरको समस्याबाट पीडित हुनुभएका भक्त सज्जनहरूलाई, श्रोताहरूलाई मैले आफ्नो जीवनमा भोगेको प्रत्यक्ष अनुभव पाएको एउटा उपचार पद्धति बताउन जाँदैछु। अनेकानेक प्रकारका औषधिहरू गर्दा गर्दै गर्दा गर्दै केही उपाय नलागेर ग्यास्ट्रिक, ग्यास्ट्रिकबाट ग्यास्ट्रिक अल्सर, अनि त्यो पनि रात दिन अत्यन्त कष्टसाध्य दुःख यातना अल्सरका माध्यमबाट त्यस्तो भयङ्कर रोगबाट म आफै शिकार भएको र अनेक प्रकारले उपचार गर्दै गर्दै केही सिप नलागेपछि अन्तमा जुन दबाईले सबैभन्दा प्रभावकारिता देखाएको हो त्यही औषधिको अनुभव मैले यहाँहरूलाई आज बाँड्न गइरहेको छु। अध्ययन सँगसँगै एक प्रकारले दीर्घकालीन अनुसन्धान, 4 वर्ष लामो अल्सरको व्यथाले मलाई दुःख दिएको थियो र त्यस दौरान मैले अनेक प्रकारका उपायहरू, हरसम्भव उपचार पद्धतिहरू अपनाएँ। कुनैले पनि राम्रोसँग निको नपारिरहेको अवस्थामा अन्तमा गएर मैले जुन औषधिहरूको सेवनबाट त्यस रोग उप नियन्त्रण प्राप्त गरेँ त्यही अनुभव, त्यही औषधि मैले यहाँहरूलाई बताउन गइरहेको छु, ताकि यहाँहरूलाई पनि ग्यास्ट्रिकको धेरै समस्या छ भने, अल्सर भइसकेको छ भने रोग निवारण हुन मद्दत पुगोस् र क्यान्सरको खतरा नहोस्। र आउनुहोस्, अब यस विषयमा मैले यहाँहरूलाई केही कुराहरू जानकारी गराउन जाँदैछु। मेरो आफ्नो सन्दर्भमा चाहिँ अब धेरै व्रत उपवास बस्ने, अब नियमित एउटै समयमा खानपान नगर्ने, आफ्नो कार्यव्यस्तताले गर्दा खानपानको टाइमिङ नमिल्ने, अनि चिया कफी पिउन ज्यादै रुचि राख्ने, यस्तो कारणहरूबाट चाहिँ मलाई सुरुमा लामो समय ग्यास्ट्रिकले दुःख दियो, हुँदै हुँदै पछाडि गएर अल्सरले पक्रियो र 4 वर्षसम्म दिनरात अनेक प्रकारका आन्तरिक यातनाहरू झेल्दै झेल्दै विभिन्न प्रकारका अब डाक्टरी आयुर्वेदिक औषधिहरू गर्दै गर्दै अन्तमा गएर अब केही सिप नलागेपछि, कुनै पनि उपायहरू कारगर सिद्ध नभएपछि सो अनुमानबाट आफूलाई आयुर्वेदिक ज्ञान भएको कारणले सो अनुमानबाट मैले खाएको औषधिले मलाई अन्ततोगत्वा धेरै नै राम्रो गर्यो र भगवानको कृपाले पछाडि गएर अल्सर पनि ठिक भयो र अहिले अल्सर मुक्त भएर अब स्वस्थ अवस्थामा छु। खानपानको लागि त्यस्तो केही बारम्बार गर्नुपर्ने या पहिला जस्तो पीडित हुनुपर्ने, तडपिनुपर्ने अवस्था बिल्कुलै छैन। र यहाँहरूलाई पनि मैले यो अनुभवमा सिद्ध भएको उपचार पद्धति आज बताउन गइरहेको छु। खास गरेर अब ग्यास्ट्रिक मनुष्यलाई किन हुन्छ भन्ने विषयमा म यहाँहरूलाई भन्न जाँदैछु। ग्यास्ट्रिक किन हुन्छ त भन्दा अब रुखा सुक्खा खानपान गर्नाले, अब राम्रोसँग हामीले शरीरलाई चाहिँदो पानी नपिउनाले, जङ्क फुडहरू खानाले, अब आफ्नो दिनचर्या रहनसहन सन्तुलित नहुनाले, अब ढिलो समयसम्म रात्रिमा जाग्नाले, अब धेरै चिन्ता लिइरहनाले, मुख्य गरेर यी साना साना कारणहरू मूलभूत कारणहरू नै हुन् जसले ग्यास्ट्रिक हुने गर्दछ। अब ग्यास्ट्रिक धेरै भयो भने अब त्यसले चाहिँ अमलपित्त ल्याउँछ, एसिडिटी हुन्छ, अनि त्यो एसिडिटी फेरि हाइपर एसिडिटीमा बढ्छ, अनि एसिड रिफ्लक्स हुन्छ, अनि अन्तमा गएर अल्सर हुन्छ। अल्सर हुने भनेको अब एच पाइलोरी टेस्ट गर्नुपर्ने हुन्छ। एक किसिमको ब्याक्टेरिया हुन्छ जसले पनि अब अल्सरको सम्भावना हुन्छ। तर सामान्यतया खानपानको दिनचर्याको चाहिँ असन्तुलनले गर्दा नै ज्यादातर मनुष्यहरूलाई अब अल्सर हुने गर्दछ। अब यस्तो अवस्थामा चाहे जुनसुकै कारणबाट हामीलाई अल्सर भए पनि या ग्यास्ट्रिकको समस्या छ भने पनि हामीले समस्या नबढोस् भन्नका लागि के गर्नुपर्छ त भन्दा ज्यादा चिल्लो, पिरो, अमिलो, गुलियो, नुनिलो यी सब कुराहरू खानु हुँदैन अनि पर्याप्त मात्रामा पानी पिउनुपर्छ। ज्यादा चिन्ता लिनु हुँदैन, रात्रिमा समयमा सुत्नुपर्छ, दैनिक टाइममा खानपान गर्नुपर्छ, चिया कफी अत्याधिक सेवन गर्नु हुँदैन, गर्मी कुनै पनि शरीरलाई गर्मी गराउने, पेटलाई गर्मी गर्ने त्यस्तो पित्त प्रधान वस्तुहरूको परित्याग गर्नुपर्दछ। शरीरमा पित्तको अधिकता हुनाले, पेटमा पित्त बढ्नाले त्यसले ग्यास्ट्रिकको अल्सरको समस्या ल्याउँछ। तसर्थ यी सब कुराहरूबाट सदैव सावधान हुनुपर्छ। अब यहाँहरूले यी सब त रहे, अब मोटामोटी हामीले बार्नुपर्ने कुराहरू के गर्दा ग्यास्ट्रिक हुन्छ, के गर्दा ग्यास्ट्रिक बढ्छ, अल्सर हुन्छ, अथवा ग्यास्ट्रिकले सताएको अल्सर भएको बेलामा हामीले खान नहुने कुराहरू ख्याल गर्नुपर्ने मुख्य कुराहरू यिनीहरू हुन्। अब यसबाहेक अब उपचारका लागि के गर्न सकिन्छ त भन्दा अब उपचार पद्धति त धेरै छ, त्यसमा पनि प्राय गरेर सबैलाई अधिकांशलाई अब शरीर प्रकृतिका हिसाबले लगभग सबैलाई सुट गर्ने किसिमको एउटा घरेलु उपचार प्रक्रिया अन्तर्गतको के छ त भन्दा सौँफ, मिठा सुप, खाना खाएको 5-7 मिनट पछाडि एक चम्चा बराबर मिठा सुप बिहानमा पनि बेलुकामा पनि चबाउने, त्यसले हाम्रो पाचन क्रियालाई सन्तुलित राख्दछ। अब त्यो सँगसँगै अब मात्र त्यतिमा निर्भरता होइन, बिहान र बेलुका त त्यो खाने। अब सामान्य अवस्थामा मात्र ग्यास्ट्रिक भएको अवस्थामा धेरैजसोलाई यतिले ठिक हुन्छ, थप केही गर्न खानु पर्दैन। अब अलि चर्को नै ग्यास्ट्रिक छ भने या अल्सरै भइसकेको छ भने, आन्द्राका छालाहरू अब फाटिसकेका छन् भने त्यस्तो अवस्थामा यहाँहरूले के गर्नुहोला त भन्दा अब मूल उपचार म बताउँदैछु। बिहानमा खाना खाएको आधा घन्टापछि र बेलुकामा खाना खाएको आधा घन्टापछि अथवा खाना खानुभन्दा आधा घन्टा पूर्वमा पनि यसलाई प्रयोग गर्न सक्नुहुन्छ। यहाँहरूले 10 ml अमलाको जुस र 10 ml यहाँहरूले गिलोयको जुस मिलाउनुहोस् एकै ठाउँमा र त्यसमा त्यति नै बराबर अर्थात् 20 ml पानी मिसाउनुहोस् र त्यसलाई पिउनुहोस्। यसरी बिहान बेलुका यहाँहरूले सेवन गर्नुभयो यसलाई भने सेवन गरे लगतै जस्तो यहाँहरूलाई सहज अनुभव हुन्छ। ग्यास्ट्रिक बढेर सास छोटो हुने समस्या नियन्त्रित हुन्छ, अमिलो डकार आउने, मुटु पोल्ने समस्याहरू नियन्त्रित हुन्छन्। अल्सरको दुखाइले पेटमा सबै चाहिँ आफ्नो पेटको भित्तामा, आन्द्रामा जो दुखाइ छ, जो वेदना छ त्यो शान्त हुँदै जान्छ। र अब क्रमिक रूपमा यहाँहरूले यसरी दिनानुदिन गिलोय र अमलाको जुसलाई बताए अनुसार मिलाएर सेवन गर्नुभयो भने बिस्तारै बिस्तारै यो हजुरहरूको रोग खतम भएर जान्छ र दीर्घ समयसम्मको यसको सेवनले यहाँहरू रोगदेखि मुक्त हुनुहुन्छ। अब समय कति लाग्छ निको हुन भन्ने कुरो आउला। अब समय यहाँहरूको रोग जति जीर्ण भएको छ त्यति नै समय लाग्छ। अब हजुर बिमारी हालसालै हुनुभएको हो भने प्रारम्भिक अवस्थामै खाएर पनि अलि दिनको सेवनले रोग निको हुन सक्छ। होइन अलि महिना अथवा अलि वर्ष पुरानो भएको छ भने लगभग त्यति नै समय निरन्तर यसको सेवन गर्नुपर्छ, मेहनत गर्नुपर्छ। यो मेरो आफ्नो निजी अनुभवबाट म यहाँहरूलाई बताउँदैछु। त भक्त सज्जनहरू, आशा छ श्रोताहरू, अब यो आजको सन्देशलाई यहाँहरूले अवश्य पनि सकारात्मक ढङ्गले मनन गर्नुहुनेछ र यो ज्ञान सबैलाई बाँड्नुहुनेछ, सबैको कल्याण गर्नमा मद्दत गर्नुहुनेछ। किनकि रोग लागेपछि मान्छे के गरी निको होला भन्छ, कहाँ कहाँ मान्छे पुगेको हुन्छ, कति नै खर्च गरेको हुन्छ। अनि कतिपटक त यो डाक्टर त्यो डाक्टर, यो अस्पताल त्यो अस्पताल, यो दबाई त्यो दबाई गर्दा गर्दै मान्छेको जीवन त्यतिमै सीमित हुन्छ र अन्ततोगत्वा सोचे जस्तो आफ्नो शरीरलाई सुट गर्दो किसिमको उपचार नपाएर, प्रभावकारी औषधि नपाएर पनि मान्छेको जीवन खतम हुने अवस्थामा पुगेको हुन्छ। तसर्थ आफू पनि बाँचौँ र अरूलाई पनि बचाउँ भन्ने मनोभावनाका साथमा, मानवीय सद्भावनाका साथमा मैले यहाँहरूलाई यो सन्देश जारी गरेको छु। आशा छ यहाँहरूलाई यो रोग छ भने यस प्रकारले यहाँहरूले सेवन गर्नुहुनेछ र राम्रो भएको यहाँहरूले फिडब्याक कमेन्टका माध्यमबाट मलाई दिनुहुनेछ र सक्दो यसलाई सेयर गरौँ, अरू समक्ष पनि राम्रो जानकारी पुर्याएर रोगमुक्त हुनका लागि धेरै से धेरै मानिसहरूलाई मद्दत गरौँ। यही नै मानवता हो, यही धर्म हो। अब यही सन्देशको साथमा अब फेरि अर्को कुनै सान्दर्भिक प्रसङ्ग लिएर अब आयुर्वेद सम्बन्धी, ज्योतिष, वास्तु, तन्त्र सम्बन्धित या जीवन दर्शनका कुराहरू, अध्यात्म दर्शनका कुराहरू लिएर म पुनः यहाँहरू समक्ष अर्को भिडियोमा उपस्थित हुनेछु। तबसम्मका लागि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, भगवत स्मरण गर्दै रहनुहोस्। जय श्री अम्बे, जय श्री राधे।